जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असोज महिनाको मकर राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ, तपाईको कर्म गोचर भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले सकारात्मक अनुभव बटुल्न सक्नुहुनेछ भने कुन कुन क्षेत्रमा तपाईलाई केही सङ्घर्ष केही परिश्रम खर्चिनुपर्ने अवस्था बनेको छ। अब तपाईका लागि कुनै क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले राखेका छौँ। दर्शकवृन्द, समग्र राशिफल हामी चर्चा गर्ने नै छौँ। त्यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो असोज महिनाको मकर राशिको तपाईकै राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको असोज महिनाको तपाईको राशि अनुसारको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट नौ भावमा भाग्य भावमा गोचर गर्ने अवस्था देखिएको छ भने बुध ग्रहको गोचर प्रभाव 13 गतेसम्म आठौं भावमा रहनेछ। त्यसपछिको समय नवौं भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म सातौं भावमा रहनेछ भने त्यसपछिको समय अष्टम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको ग्रह गोचर प्रभाव 17 गतेसम्म नवौं भावमा रहनेछ भने त्यसपछिको समय दशौं भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। तपाईका लागि यो महिना ग्रह गोचरको प्रभाव हेर्दै गर्दा विशेष तपाईको काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने योग रहेको छ। आफूले बनाएका योजनामा तपाई अडिग रहेर धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने तपाईले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। तर तपाईका लागि विशेष यो सूर्य मंगलको गोचर कम्बिनेसन प्रभाव भाग्य भावमा रहने हुँदाखेरि केही नकारात्मक प्रवृत्तिमा ध्यान जान सक्छ वा नकारात्मक जिम्मेवारीहरू पनि आइलाग्न सक्छन्। गलत सङ्गतले गर्दाखेरि काम कार्यहरू बिग्रिन सक्छ कि ती कुराहरूमा बढी ध्यान दिनुपर्नेछ र यो महिना सफल र राम्रो फलदायी बनाउनका लागि तपाईले आफूभित्र आउने नेगेटिभ विचारहरूलाई त्याग्दै सकारात्मक योजनाका साथ अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। थोरै गलत सङ्गतहरू पनि बढ्न सक्छन्, ती कुराहरूमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ रहेको छ भने तपाईका लागि आध्यात्मिक आस्थाका साथ धार्मिक क्रियाकलापका साथ तपाईले महिनालाई अगाडि बढाउँदा तपाईको महिना अझ राम्रो बन्नेछ। अब तपाईका लागि यो महिना विशेष फलदायी समय के के कुरामा हेर्दै गर्दा यो महिना कुनै पनि तपाईका वैदेशिक यात्राका काम कार्यहरू छन् वा विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ त्यस्ताहरूका लागि चाहिँ फलदायी समय रहेको छ। वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्ने छन् भने तपाईका लागि धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्दा फाइदा पुग्न सक्ने, नकारात्मक प्रवृत्तिहरूबाट थोरै सजग रहेर अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ भने तपाई बैंकिङ आदिको काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अब तपाई सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अकाउन्टिङ सम्बन्धी काम कार्य हुनुहुन्छ वा तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने क्रमशः सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ भने सामाजिक कार्यहरूमा सरिक हुन सक्ने वा सामाजिक जिम्मेवारीहरू चाहिँ तपाईलाई थपिन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। यो महिना काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा, कुनै पनि क्षेत्रमा तपाईले बलभन्दा पनि आफू सृजनात्मक रूपमा अगाडि बढ्नु आवश्यक रहेको छ र बुद्धिको सही सदुपयोग गरेर अगाडि बढ्दा तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कहीँ कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि त्यो कुरामा विशेष सजग रहनुहोला। आँटेका काम कार्यहरू क्रमशः ढिला सुस्ती नै भए तापनि पूरा हुन सक्ने समय चाहिँ रहेको छ भने अब तपाईका लागि यो महिनालाई विशेष काम कार्य व्यावसायिक सबै कुरामा सफलता प्राप्त गर्नका लागि मान्यजनको साथ सहयोग सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिन सक्ने समय रहेको छ। त्यसैले अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ भने काम गर्दा थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय हो। कहीँ कतै आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छन्, मान सम्मानमा आँच आउन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईको काम कार्यको वातावरणलाई तपाईले बोली र व्यवहारले सकारात्मक बनाउने कोसिस चाहिँ हरदम गर्नुपर्ने समय रहेको।
छ। आफ्ना सहकर्मी सहयोगीहरूसँग कुनै पनि विवादहरू चर्किरहेका छन् भने ती कुराहरूलाई साम्य पार्दै अगाडि बढ्नुपर्नेछ। विवाद र झैझगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसर्नु नै तपाईँका लागि राम्रो हुने देखिन्छ भने तपाईँका लागि काम कार्यका दृष्टिले यो असोज महिना मिश्रित फलदायी समय चाहिँ रहेको छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईँका लागि विशेष व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने काम कार्य व्यावसायिक दृष्टिले नै तपाईँका लागि 17 गतेसम्मको समय चाहिँ त्यति राम्रो छैन, तर 17 गते पछिको समय चाहिँ व्यावसायिक क्षेत्रमा पनि र काम कार्यको पक्षमा पनि विशेष लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट तपाईँले मुनाफा प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने व्यावसायिक दृष्टिले तपाईँका लागि यो महिना पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। अब तपाईँका लागि यो असोज महिनामा आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? आय आर्जन पक्ष तपाईँको सामान्य रूपमा अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने विशेष तपाईँका लागि शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 16 गते पछिको समय आय आर्जन भए तापनि सामान्य अनावश्यक कुराहरूमा फजुल खर्चहरू बढ्दिन सक्छ कि खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। भोगविलास वा भौतिक कुराहरूलाई पूरा गर्ने कुराहरूमा चाहिँ केही खर्च बढी भइदिन सक्छ। त्यस्ता कुराहरूमा विशेष विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिन्छ। नत्र आय आर्जन पक्षका दृष्टिले तपाईँका लागि यो महिना सामान्य रूपमा अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। आर्थिक ठूलो कारोबार तपाईँले विशेष सम्पन्न गर्दै हुनुहुन्छ भने थोरै धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ। शुभ समयमा शुभ दिनहरूमा ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक पनि रहेको छ भने अब विद्यार्थी वर्गहरूका लागि यो महिना विशेष शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ भने पढाइको क्षेत्रमा आफ्नो योजना अनुसार बढ्न सक्ने समय रहेको छ। तर कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि यो महिना मध्यम समय रहेको छ। बढी कोसिस गर्नुपर्नेछ भने समयलाई तपाईँले म्यानेज गर्दै आफ्नो अध्ययनको क्षेत्रमा अगाडि बढ्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पनि यो असोज महिना सामान्य नै देखियो। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले विशेष 16 गते पछिको समय चाहिँ सामान्य पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्छन् कि ती कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ रहेको छ भने अन्य ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईँका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले सामान्य नै रहनेछ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो असोज महिना के कस्तो रहनेछ त? तपाईँले विशेष आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग थोरै नरम भएर प्रस्तुत भएको राम्रो हुनेछ, किनभने भाग्य भावमा मंगल र सूर्यको कम्बिनेसन बन्दिरहेको हुँदाखेरि तपाईँले विशेष 17 गतेसम्म चाहिँ थोरै आफू रिस आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नु र आफूभन्दा अग्रज व्यक्तित्व घरमा हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूको कुरा सुनेर अनि मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। कुनै काम कार्यको योजनामा लाग्दै हुनुहुन्छ व्यावसायिक क्षेत्रमा आर्थिक पक्षमा भने सरसल्लाह घर परिवारमा गरेर अगाडि बढ्नु आवश्यक रहेको छ र घरायसीकै समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्दा अनि मात्र तपाईहरूको सम्बन्धको पक्ष राम्रो हुनेछ। र तपाईँका लागि विशेष अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो असोज महिना चाहिँ के कस्तो रहनेछ त? प्रेम सम्बन्धको पक्ष तपाईँका लागि विशेष 16 गतेसम्म सकारात्मक नै, दाम्पत्य सम्बन्धमा पनि 16 गतेसम्म तपाईँका लागि सकारात्मक नै रहनेछ शुक्रको गोचर प्रभाव हेर्दै गर्दा। तर 16 गते पछिको समय चाहिँ शुक्रको गोचर प्रभाव त्यति राम्रो नहुने हुँदाखेरि केही प्रेम र दाम्पत्य सम्बन्धमा नै केही समस्याहरू आइपर्न सक्छन्, केही दूरी पनि बढ्न सक्छ वा शङ्का उपशङ्काहरू पनि रहन सक्छन्। ती कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय देखिएको छ। अब तपाईँका लागि विशेष एकअर्काको भावनालाई बुझ्दै अगाडि बढ्ने कोसिस गर्दा नै सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। अब यात्राका दृष्टिले मैले भनिहालेँ कुनै लामो दूरीको वा छोटो दूरीको यात्राहरूको योग बनिरहेको अवस्था चाहिँ देखिएको छ। अब यात्रालाई अझ राम्रोसँग सम्पन्न गर्नका लागि हामीले दिएका उपायहरू गरेर अगाडि बढ्दा अझ राम्रो हुने देखिएको छ। कतै लामो दूरीको यात्राका कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा पनि यात्रा हुन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। केही धार्मिक यात्राहरू पनि हुन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अब तपाईँका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन राम्रा रहेका छन् हेर्दै गर्दा मकर राशि हुने महानुभावहरूका लागि 6 गते, 7 गते, 14 गते, 15 गते, 24 गते र 25 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा लामो दूरीको यात्रा नगर्नु, कुनै शुभ कार्यको थालनी सकेसम्म नगर्नुहोला। अब तपाईँका लागि यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ रातो, हल्का गुलाबी रङ पनि राम्रो मानिन्छ। अब तपाईँले ओम महाकालाय नमः यो मन्त्रको जप गर्ने र महाकाल भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना धैर्यताका साथ अगाडि बढ्नुहोस्। आफ्नो योजनामा अडिग रहेर अगाडि बढ्दा तपाईँले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। असोज महिना तपाईँको राम्रो बितोस्।